हेलो,
हात पड्का जमाइला अब। Happy birthday to you.
कति छ एमाउन्ट पनि भनिदिनु होइन।
छोरी बोला अरे।
ल के यता पनि हेर्नुहोस्
हजुर, यति सहयोग गर्नु पाएकोमा एकदम धेरै खुसी लागेको छ। अमाउन्ट चाहिँ हामीले 1 लाख मात्रै दिन सक्यौँ हो, अब अर्को साल हामीले अझै योभन्दा धेरै सहयोग गर्न सक्छौँ कि भन्ने हामीलाई आशा छ।
यसो। तिमी देशको प्रधानमन्त्रीलाई चिन्छौ?
चिन्छु हजुरबा भन्दै न।
मेरो हजुरबा भन न। अब कस्तो बोल्ने
चिन्छौ कि चिन्दैनौ?
भन न, भन।
बोल न बाबा।
चिन्छौ कि चिन्दैनौ? बोल त ल। ऊ
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नानुले जन्मदिनको शुभकामना स्वरूप यो उपहार आफ्नै उमेरका बालबालिकालाई दिँदै हुनुहुन्छ। आशा गरौँ नानुले भविष्यमा पनि यस्तै समाजसेवाप्रति अगाडि बढेर गरून् र धेरैले आफ्ना सन्तानलाई पनि यो खबर पुर्याइदिनु होला कि बच्चाहरूलाई यस्तो हाम्रै आश्रममा होइन हरेक चिजमा चाहिँ सपोर्ट दिनुहोस् भन्ने म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो खबरले धेरैलाई प्रेरणा मिल्न सकोस्। पैसा ठुलो कुरो होइन, पैसासँग सम्बन्ध राख्नुभन्दा पनि मनसँग, परोपकारी भावनासँग सम्बन्ध राख्ने सबैलाई चाहिँ यो एउटा प्रेरणाको स्रोत बन्न सकोस्। यो एउटा 6-7 वर्षको नानुले 1 लाख सहयोग गर्दै गर्दा 1 लाख यस्तै बालबालिकासम्म खबर पुग्यो भने साँच्चै एउटा प्रेरणाको स्रोत बन्न सक्छ। यति नै भन्छु मैले। हाम्रो 7 वर्षकी नानुले बाजुराको अनाथ आश्रमको लागि आफ्नो जन्मदिनको अवसरमा 1 लाख सहयोग गर्दै हुनुहुन्छ र यो उक्त सहयोग हाम्रो बाजुरामा बन्दै गरेको जो आश्रम छ त्यो आश्रमका लागि हुनेछ। धेरैका लागि यो प्रेरणा बन्न सक्छ। धेरैका नानी बाबुहरू बर्थडेको दिनमा धेरै गिफ्टहरू माग्ने अनि धेरै गिफ्टहरू दिने उहाँका अभिभावकले दिने गर्छन्। इजरायलमा हुनुभएका दीपक प्रसाद ओली जो इजरायलमा बस्नुहुन्छ उहाँका बुवा, र उहाँले आफ्नो छोरीको जन्मदिनमा ललितपुर स्थित आफ्नै निवासमा बसेर र बाजुराको आश्रम जो उनीहरूभन्दा एकदमै कम उमेरका बालबालिकाहरू बाजुरामा छन्, ती ललितपुरको धापाखेलमा उहाँको निवास र त्यो बालगृह तपाईँहरूलाई थाहा छ, जुन बालगृहमा देशको विकट जिल्ला, देशको सबैभन्दा सानो ठाउँ, जुन ठाउँमा चाहिँ मान्छेहरूको बस्ती नै कम हुन्छ।
ललितपुर झापाखेल मिलन बस्ती, मिलन बस्ती।
हामी आशा गरौँ यो 1 लाख सहयोग यो बच्चाको लागि लाखौँ वर्षसम्म त्यो नाम रहनेछ। पैसा मात्र ठुलो कुरो होइन, यो उमेरमा धेरैलाई प्रेरणा मिल्न सक्छ। यो बाबुले भोलि बुझ्ने भइसकेपछि साँच्चै यो उमेरमा मैले यति सहयोग गरेको रहेछु भन्ने बुझ्न सक्छन्। र म आशा गर्छु उहाँका धेरै साथीहरू पनि हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। साथीको बहिनीको नाम के?
ठिक छ, पोल्छ
प्रार्थना।
कहाँका
अनि आज कसको बर्थडे नि? नाम के नि बर्थडे बहिनीको?
भनिदेऊ न।
दिला।
भन न सानो, तिमी आफ्नो कुरा गर।
दिला। तिमी कति वर्षको भयो?
धेरै बोल्दैन कि।
देला भनिदेऊ।
बहिनी जन्मदिन बर्थडेवाली बहिनी बोल्नुहुन्न र धेरै?
बोल्थिन् लु भनिदेऊ बाबा।
बोल्छु 6 वर्ष कि भन न।
ल 6 वर्ष भयो भनिदेऊ न।
कति वर्षको भयो?
6 वर्ष भयो।
तिमी देशको प्रधानमन्त्रीलाई चिन्छौ?
चिन्छु हजुरबा भनिदेऊ न।
मेरो हजुरबा भन न। अब कस्तो बोल्ने
चिन्छौ कि चिन्दैनौ?
भन न, भन।
बोल न बाबा।
चिन्छौ कि चिन्दैनौ? बोल त ल। ऊ तिमीले भोलि गयो भने सबैले बाबु
भन न।
भनिदेऊ न पहिला,
बाबु
सुनेन त भन न कुरो चाहिँ
पहिला भन न पहिला।
चिन्छौ देशको प्रधानमन्त्रीलाई? के नाता पर्नुहुन्छ?
दिन्छु भनेर मुखले भन न। हजुरबा भन।
किन लजाएको? हजुरबुवा भन्न किन लजाएको? तिम्रो भिडियो तिम्रो हजुरबुवाले देख्नुहुनेछ।
ए सबै हजुरबा भने उसमा आउँछ कि युट्युबमा
बाबु सुन त,
टिभीमा आउँछ, भनिदेऊ न।
भनिदेऊ न।
भन भन भन
तिम्रो हजुरबुवाले तिमीले 1 लाख सहयोग गरेको भनेर बालुवाटारबाट हेर्नुहुन्छ यो भिडियो। यति धेरै तिम्रो लागि यति धेरै मिडियाकर्मी आउनु भएको छ। तिम्रो हजुरबुवा देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बालुवाटारमा चाहिँ तिम्रो भिडियो हेर्नेछन्। तिमीले यति राम्रो काम गरेको आज थाहा नभए पनि तिमी ठुलो भइसकेपछि चाहिँ थाहा पाउनुहुनेछ।
भनिदेऊ, भनिदेऊ न। मेरो हजुरबा भनिदेऊ न।
भन त, भन
भन भन। हजुरबा हुनुहुन्छ, हामी टिका लाउन गएको थियौँ दसैँमा पनि, भन न।
दसैँमा टिका लाउनु गएको थियौँ हामीले, धेरैपल्ट भेट्यौँ। मेरो काखामा पनि फोटो छ, हजुरबासँग बसेर मैले फोटो पनि खिचेको छु सानामा भनेर भन न।
भन त, भन।
भन त, नखाउ न अहिले, हामीले नखाने तिमीले मात्र खाने। ओके, हस्, thank you so much. अब बाँकी कुराहरू उहाँको के हो डिटेल्सहरू हामीले साँझ युट्युबमा प्रोभाइड गर्नेछौँ। लाइभमा मैले देखाइदिएँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न, सपोर्ट गर्न सक्नुहुन्छ। यो नानी बाबुहरूको प्रेरणाको स्रोत बन्न सक्छ। त्यसैले सबैतिर चाहिँ सपोर्ट गरिदिन अनुरोध गर्दै यहाँ जति मिडिया व्यक्तित्वहरू आउनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा प्रेरणा हो, धेरैले चाहिँ यसलाई सेयर गरेर, धेरैले चाहिँ यसलाई प्रमोट गरेर ताकि उनीहरूको बच्चाहरूलाई पनि धेरै गिफ्ट माग्दाखेरि, धेरै कुराहरू माग्दाखेरि यो प्रेरणा मिल्न सकोस्।
हात पड्काउन सक्दैन, पड्काउनै पर्छ।
हामी अरूको विरोध मात्र गर्न खोज्छौँ, अरूको नराम्रो क्रियाकलाप मात्र हेर्न खोज्छौँ, तर राम्रो कामका लागि धेरैले सपोर्ट गर्यो भने यो राम्रो म्यासेज हुनसक्छ। अनाथ आश्रमको तपाईँलाई जानकारी दिउँ, 50 लाखको लागतमा बन्ने अनाथ आश्रम 90% काम सकिएको छ, अब केही प्रतिशत बाँकी छ। र यो विशेष सपोर्ट गर्नका लागि सहयोग गर्नुभएको अमेरिकामा बस्नुभएको सची मैनाली, जो एउटा जर्नलिस्ट पनि हुनुहुन्छ, सची मैनालीले 5,35,000 सहयोग गर्नुभएको थियो उठाएर 2 दिनमा, र यो 5,35,000 बराबरको यो रकम हो। र आशा गर्छौँ आगामी दिनमा पनि यस्ता सहयोगहरू मिल्नेछन्। सची दिदीलाई पनि म यसै मिडिया मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा गर्छु अमेरिकामा बस्ने अरू नेपालीसम्म पनि यो खबर पुग्नेछ।
धन्यवाद भाइ, यसको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद पत्रकार साथीभाइहरू आइदिएकोमा, पत्रकार साथीभाइ आइदिनु भयो, यसमा मिडियामा राम्रो गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ।
यसै गरी सबैले यो ह्याप्पी बर्थडेको
अघि नातिनीले बोल्न सकिनन्, ऊ प्रधानमन्त्रीकी नातिनी हुन्, अहिले देशको प्रधानमन्त्रीकी नातिनी हुन्।
हजुर हजुर
यो कुरो चाहिँ नि अब उनको 1-1.5 वर्षमा प्रधानमन्त्रीसँग काखमा बसेका फोटाहरू पनि धेरै छन्।
हजुर।
नातिनीको अब यो ह्याप्पी बर्थडेको यस्तै हुन सकोस्, सालै नै यस्तै अनाथहरूलाई छोराले राम्रो कमाइ गरेर यी अनाथ बालबच्चाहरूलाई सालै नै दिन पुगोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
प्रधानमन्त्रीको नातिनी भएको उहाँलाई अलि महसुस नभए पनि चाँडै हुनेछ।
हजुर
हजुरले सँगै बस प्रधानमन्त्री सँगै हजुरले खेलेर बढेको उमेर होला नि, होइन?
हजुर हजुर हजुर
अब यो 1 लाख सहयोग गर्दै हुनुहुन्छ, अनाथ आश्रम भएको छ, यो खबर पनि नानुले सहयोग गरेको प्रधानमन्त्री निवाससम्म पुग्छ भन्ने हामीले आशा गरेका छौँ। पक्कै पनि यो खबर नानुले सहयोग गरेको खबर पनि पुग्ला।
यसमा हजुर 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 यसमा
र केही छ प्रधानमन्त्रीज्यू जो अहिले आज बर्थडेको दिनमा एउटा नानुको बुवा दीपकजीले जो सहयोग गर्नुभएको छ, पहिले पनि अब कुरा भइहाल्यो, प्रधानमन्त्रीज्यू पनि यस्तो सोसाइटीलाई चेन्ज गर्नका लागि समाजसेवामा पहिले सानो छँदाखेरि कतिको हुनुहुन्थ्यो?
हजुर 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 यो धेरै हुनुहुन्थ्यो उहाँ। अलिकति आर्थिक अवस्था हामीको प्रधानमन्त्रीज्यूको पनि पहिला कमै थियो, उहाँले भनेरै हिँड्नुहुन्छ म चाहिँ नै गोठालाको छोरा हुँ भनेर त उहाँले भाषणमै हिँड्नुभएको
हजुर
हात्ती पाए सफल
छ।
हजुर
भन्दै हुनुहुन्छ अहिले पनि।
अब उहाँ एउटा साहसी मान्छे हो, उहाँ एकदम कदमी मान्छे हो। हाम्रो परिवार मात्रै भएर नेपाल देशको उहाँ रानो हो।
हजुर,
उहाँलाई यस्तै रानो भएर मुलुकमा गरिब दुखीको चाहिँ सबैभन्दा राम्रो चाहिँ नै सेवा सुविधा पुगोस् भन्दै म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दाईलाई म मेरो विनम्रसँगले अनुरोध यो गर्दछु।
हस्, thank you so much.
अनि त्यसै गरेर यो जस्तो नि यो ह्याप्पी बर्थडे अब मनाउने, अब घर घरमा खर्च गर्ने, फोगटिया खर्च गर्ने साटो हामीले अनाथ भयो।
पैसा हस्तान्तरण बेला भयो
अब बाटाहरूमा हामीले फुल रोपेर पनि होइन, हामीले जे जे गरेर पनि हामीले एउटा देशको लागि चाहिँ हामीले केही गर्न सकौँ भनेर हामीले यो पत्रको यो 26 फिटे बाटोमा, हाम्रो धापाखाल 26 फिटे बाटोमा पनि यो बालबालिकाको यो बर्थडे मनाउनु भन्दाखेरि हामीले एउटा फुल रोपेर भए पनि हामीले बाटाको शीतलको लागि पनि हामीले अहिले त्यसको म उपाध्यक्ष छु। त्यसको अध्यक्ष हाम्रो तारा सुब्बा हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो के अरे समुद्र सागर लिम्बू हुनुहुन्छ। त्यसै गरेर हामीले बाटामा यही बच्चाहरूको ह्याप्पी बर्थडेको चाहिँ उसलाई पारेर चाहिँ हामीले बिरुवा रोप्ने योजना पनि हामीले गरेका छौँ यही 26 फिटे बाटोमा धापाखेल।
26 को बारेमा।
हजुर।
हजुर, thank you so much. दा स्टार्ट भयो हेर्नु त। हेलो, स्टार्ट भयो त।
हात पड्का जमाइले अब। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
happy सकिहाल्छ।
सकिहाल्यो।
यो उमेरमा धेरैलाई प्रेरणा मिल्न सक्छ। यो बाबुले भोलि बुझ्ने भइसकेपछि साँच्चै यो उमेरमा मैले यति सहयोग गरेको रहेछु भन्ने बुझ्न सक्छन्। र म आशा गर्छु उहाँका धेरै साथीहरू पनि हुनुहुन्छ यहाँ, धेरै साथीहरू हुनुहुन्छ। साथीको बहिनीको नाम के?
ठिक छ, पोल्छ
प्रार्थना।
कहाँ कहाँ
अनि आज कसको बर्थडे नि?
लगाउन हुन्न रे,
नाम के नि बर्थडे बहिनीको?
भनिदेऊ न,
दिला।
भन न सानो, तिमी आफ्नो कुरा भन।
दिला, तिमी कति वर्षको भयो?
धेरै बोल्दैन कि।
देला भनिदेऊ।
बहिनी जन्मदिन बर्थडेवाली बहिनी बोल्नुहुन्न र धेरै?
बोल्छ।
बोल्थिन् लु भनिदेऊ बाबा।
6 वर्ष कि भन न,
6 वर्ष भयो भनिदेऊ न, 6 वर्ष भयो।
कति वर्षको भयो? तिमी देशको प्रधानमन्त्रीलाई चिन्छौ?
चिन्छु हजुरबा भनिदेऊ
मेरै हजुरबा भन न।
भन न,
चिन्छौ कि चिन्दैनौ?
अब कस्तो बोल्ने
भन न, भन।
बोल न बाबा।
चिन्छौ कि चिन्दैनौ? बोल त ल। ऊ तिमीले भोलि गयो भने सबैले बाबु
भन न।
भन न, पहिला
बाबु
सुनाउन त भन न कुरो चाहिँ
पहिला भन न पहिला।
चिन्छौ देशको प्रधानमन्त्रीलाई? के नाता पर्नुहुन्छ?
चिन्छु भनेर मुखले भन न। हजुर बाबा न,